स्थानीय तहबाट कामकाज हुने भएपछि बाजुरामा खारेज भएका जिल्ला स्तरीय कार्यालयहरूले सम्पत्ति जिल्ला समन्वय समितिलाई बुझाउन सुरु गरेका हुन्। महिला तथा बालबालिका कार्यालयले चल अचल सम्पत्ति जिल्ला समन्वय समितिलाई बुझाएको छ। अन्य कार्यालयले पनि सम्पत्ति बुझाउने तयारी गरेका छन्। खारेज भएका कार्यालयका चल अचल सम्पत्ति स्थानीय तहलाई आवश्यकताका आधारमा बाँडफाँड गरिने जिल्ला समन्वय समितिले जनाएको छ।
र नेपाल सरकारले दिएको जो जिम्मेवारी छ, हामी सम्पूर्ण जिल्लास्थित खारिज हुने कार्यालयको सम्पत्ति हाम्रो उपसमितिले जम्मा गरेर यहाँका जिल्लाभरिका चाहिँ विभिन्न पालिकामा हामी हस्तान्तरण प्रक्रिया अगाडि बढाउने।
कार्यालय खारेज भए पनि कर्मचारीहरू समेत अन्यलमा परेका छन्। खारेज भएका कार्यालयहरूले स्थानीय तहबाट सेवा प्रदान गर्नुपर्ने भए पनि काम नहुँदा सेवाग्राही मारमा परेका छन्।
अब पहिला यो सङ्घीयतामा गएको छ देश, त्यही अनुसार चाहिँ अहिले सम्पूर्ण सरकारी कार्यालयहरू चाहिँ स्थानीय तहमा चाहिँ जाँदैछन्। यो चाहिँ एउटा हेर्दाखेरि चाहिँ हामीलाई चाहिँ यो खुसीकै कुरा हो। हामीले चाहिँ सम्पूर्ण सेवा सुविधाहरू चाहिँ एउटै केन्द्रबाट, एउटै स्थानीय तहबाट चाहिँ हामीले कृषि, सेवा, शिक्षा सम्पूर्ण सेक्टरको चाहिँ सेवा सुविधाहरू चाहिँ नगरपालिकाबाटै पाउने भएका छौँ। यसको लागि चाहिँ हामी अत्यन्त खुसी छौँ।
स्थानीय निकायमा भौतिक संरचना पूर्ण रूपले बनिसकेपछि यहाँका कार्यालयहरू सरायो भने राम्रो हुन्थ्यो। यो चाहिँ यो अनभिज्ञ हिसाबले यो विकास नहुने किसिमले मात्रै अफिस हटाएको कारणले विकास नहुन सक्छ भन्ने मान्यता हाम्रो छ।
सरकारले साउन 1 गतेदेखि शिक्षा, जनस्वास्थ्य, कृषि, पशुसेवा, प्राविधिक, वन, बाल कल्याण समिति, शान्ति समिति, सहकारी, भूसंरक्षण, घरेलु तथा साना उद्योग, महिला तथा बालबालिका, जिल्ला अस्पताल, सिँचाइ, खानेपानी, सहरी विकास डिभिजन र जिल्ला खेलकुद विकास समिति खारेज गरेको छ। मदन विश्वकर्मा, बाजुरा।